विद्यालयको अध्यक्ष होइन, अरूलाई पनि कन्भिन्स गर्नुपर्ने होला, त्यसलाई पनि कन्भिन्स गर्नु। म पनि खर्च गर्छु, यस्तो तालिम हुने कुरा यस्तो गर्नुपर्छ, करिकुलम बनाउने। र त्यसको सबैभन्दा दुई तिनवटा कुरा छ। एउटा चाहिँ किताब त्यस्तो पनि पढ्नु पर्यो, शैक्षिक सामान गर्नु पऱ्यो। र अलिकति के छ भने शिक्षक भई रिफरेन्स बुकहरू है, साइन्सका रिफरेन्स बुक, त्यो रिफरेन्स बुकमा सर साइन्स पढ्ने भनेर होइन, अब निस्किया है। त्यसैले हामी प्रमोट गरौँ। त्यसको लागि अब यो पनेरू समाजले मलाई बोलाउनु हो, यो जहिले भन्नुहुन्छ तपाईँ आउँ यस्तो।
सभापति आदरणीय रोशन थापाज्यूलाई।
अतिथिज्यूहरू, विभिन्न विद्यालयका प्राध्यापकज्यूहरू उपस्थित। 15 गतेदेखि 23 गतेसम्म विष्णु प्रसाद पनेरुज्यूको एक बेला हजुरहरू सम्पूर्ण भक्तजनलाई समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।
त्यही अनुसार जान हुन र रहन हुन मैले हार्दिक आग्रह गरेँ र तेजकुञ्ज यही हलमा हुने जानकारी गर्दछु। धन्यवाद।
बेसिक लेभल भनेको क्लास 8 सम्मका सर म्यामहरू यहीँ बसिदिनु होला। साइन्स र म्याथको चाहिँ सुभेनियरमा र बाँकी।
क्रियाकलापहरूले तपाईँलाई त्यो अहोभाग्य दिएको छ। अनि चिज मात्रै निःशुल्क छ, त्यो जन्म हो। जन्म तपाईँले निःशुल्क, जन्म निःशुल्क पाए पनि जिन्दगी बनाउनु पर्दछ, बनाउनु भएको छ। तपाईँको जिन्दगी तपाईँले बनाउनु भएको हो अनि मेरो जिन्दगी स्वयं मैले बनाएको हुँ। जसले आफ्नो मात्रै जिन्दगी बनाएर सुख पाउनु भएको छैन, धेरै बालबालिकाहरूको जिन्दगी बनाइदिनु भएको छ।
अनि हामीले लगाउनु पर्ने अकाउन्टमा ट्रिक पनि त्यहीँनिर हो। एडजस्टमेन्टमा एडजस्टमेन्टलाई कसरी बुझाउने छ, त्यही क्लोजिङ स्टकलाई फेरि एडजस्टेड ट्रायल ब्यालेन्समा बढाउनु। अहिले तपाईँले गएर बच्चालाई what is closing stock?
परे पनि म त्यो बताइदिन्छु। पञ्चम वर्ण वर्णन्यासभित्रको एउटा पाटो हो। आदर दुईजना, सारांश एकजना, आफै बोल्नुपर्ने भन्ने एकजना आयो। आफै बोल्नु क्षमताभन्दा बोझ, विद्यार्थीको ध्यान केन्द्रित कसरी गर्ने।
एउटै पाठमा, एउटै कार्यक्रम, एउटै घन्टीमा पनि सम्भव छैन। अब रह्यो एक्टिभिटिजको कुरा। हामीले सामाजिकको पाठ्यक्रम बनाउँदाखेरि त्यो सम्भव पनि छैन, बुझ्नुभयो?
जिउने कला भनेको पेटभरि खानु मात्रै होइन, गर्नुपर्छ। तपाईँले तपाईँको मम्मीसँग एकछिन बोल्नुपर्छ, वरिपरि जानुपर्छ। तपाईँलाई त पशुलाई जस्तो कुरा हुँदैन हो। त्यसैले मान्छे त प्रेरणा दिनु पर्यो खोजी गर्ने कलाको विकास गर्ने भाषण गर्दछौँ। यसरी तन्केर बस, उसरी तन्केर बस, सोझो बस, बाङ्गो भरे लेखेर आइज, यति घोकेर आइज, यति पढेर आइज। जब हामी उमाथि दमनहरू गर्दै जान्छौँ अनि बालक आत्तिँदै जान्छ।
तपाईँले पहिला तपाईँको नानी बाबुहरूमा के को भाँडो खाली छ त्यो अध्ययन गरेर बल्ल बल्ल तपाईँले दिनुहोस् खानको लागि। तपाईँले त्यस कारणले हामीले पढाएको चिज मन नपारेको कारणले हुनसक्छ। त्यही भएर पहिला हामीले एउटा बच्चा एउटा क्लासभित्र एउटा बुक हो साथीहरू, त्यो बुकमा राम्रा चिज, त्यो बच्चाको राम्रा चिज, त्यो बच्चामा सुधार्नु पर्ने चिज, त्यो सुधार्नु पर्ने चिज अभिभावकबाट सहयोग मागेर हुन्छ कि अथवा तपाईँले सम्झाएर हुन्छ कि अथवा उसको साथीबाट लिएर हुन्छ कि अथवा उसलाई इन्करेजमेन्ट गरेर हुन्छ, त्यो हिसाबले हामी गर्नुपर्ने हुन्छ। जबसम्म हेर्नु साथीहरू, अब संस्थागत विद्यालयका टिचरहरू र सामुदायिक विद्यालयका टिचरहरूलाई एउटा ठुलो दोष छ, यो क्वालिटी आएन, क्वालिटी आएन। तर यो देशमा तपाईँ हामी नहुने हो भने, तपाईँ हामीले काम नगर्ने हो भने कहाँ जान्थ्यो होला? त्यस कारणले अब तपाईँ हामीलाई उठेका प्रश्नहरू समाजले र देशले ठुलो आशा हामीमाथि गरेको छ। अब परिवर्तन गर्छ, टिचरले गर्छ, अरूले गर्नेवाला छैन।
त्यस कारणले हामी कुनै हालतमा पनि डिस्करेज नभइकन हामीले गरेका चिजहरू तपाईँले बाई हार्ट गर्नुभयो भने तपाईँले पढाइरहेको बच्चालाई एउटा लेसन जानेको छैन भने किन जानेको छैन, त्यो लेसनबाट राम्रोसँग उतारेर मात्र अर्को लेसनमा लग्नुहोस्। त्यो लग्नु भएन भने यो तपाईँ हामी स्वर्ग जाने बाटोमा छौँ। भगवान्ले तपाईँ हामीलाई टिचर बनाएको भने तिमीहरू स्वर्ग जाने भनेर बनाएको हो। त बाटोमा अट्किने कि माथि जाने भन्ने कुरा हामीले थाहा पाउनु पर्ने हुन्छ।
संसार छ त म्याथमेटिक्सको संसार ड्रइङ भन्नु निकालेर त्यसलाई चाहिँ जोडजाड गरेर आफ्नो मनको कुरा राखेर व्यवस्थित गरेको। बिरुवाको नाम के भन्नुहोस् त, कसैले भन्नुहोस् त ल। एउटै डाँठमा दुईटा पात निस्कन्छ, त्यसको नाम के हो? बेलपत्र। चिन्नुपर्छ कि पर्दैन? त्यो किन गफ गर्नु पर्यो?
तपाईँले ग्रेजुएसन किन गर्नु पर्यो, मास्टर किन गर्नु पर्यो, त्यत्रो तलब तपाईँलाई 40-45 हजार किन दिनु पर्यो, यदि किताबकै पढ्न पढ्यो केही गर्ला कि भन्नु पर्यो भने अलिक कडा ढङ्गले बुझ्यो बुझेन भनेर सोध्यो भने कोही बोल्नै सक्दैन। त्यस कारणले गर्दाखेरि क्वेरिज है, हामी क्वेरिज पऱ्यो है। अनि
सरले भन्दै गर्दा समाजको यथार्थमा डुब्दै गर्दा सायद यही नै भइरहेको छ यहाँ, सायद यही नै भइरहेको, यस्तै परिपाटी चलिरहेको छ यहाँ। ज्ञान अनि व्यवहारको फरकपन हामीलाई साँच्चैको सुविधा, हामीलाई साँच्चैको सुविधा। अनि संरचना अनि सुन्दै गएँ, अनि सुन्दै गएँ झुपडीले काकी अनि शैली साँच्चै नै यथार्थ र वास्तविकता, साँच्चै नै यथार्थ र वास्तव। हजुरलाई धन्य छ सर, हजुरलाई धन्यवाद।
नमस्कार। अब आज हामी यस रूपमा नुवाकोटका झन्डै 8वटा गाउँपालिका, नगरपालिका र गाउँपालिका गरी 8वटा पालिकाहरूबाट झन्डै 320-25 जना शिक्षक शिक्षिकाहरू विभिन्न विद्यालय, प्राइभेट अनि सरकारी स्कुलको गरी आउनुभएको छ। र त्योभन्दा पनि ठुलो कुरा काठमाडौँदेखि यो कार्यक्रमलाई एकदमै फ्रुटफुल बनाउनको लागि धेरैजना एक्सपर्टहरू, प्राध्यापक डाक्टरहरू 3-4 जना आउनुभएको छ। स्वयं अहिले मेरो सामु जो हुनुहुन्छ एन्जल हर्ट फाउन्डेसनका फाउन्डर प्रिन्सिपल र प्लस काठमाडौँ प्याप्सनका चाहिँ आदरणीय उपाध्यक्षज्यू धनपुन सर हुनुहुन्छ। उहाँ लगायतको सिङ्गो टिम अहिले काठमाडौँबाट जुन आउनुभएको छ र अहिले विभिन्न ठाउँमा विभिन्न विधामा एक कक्षा नर्सरीदेखि, अझ भन्नुपर्दा नर्सरीदेखि 12सम्म पढाउने सर म्यामहरूलाई हामीले विभिन्न एक्सपर्टद्वारा, सिडिसीमा काम गर्नुहुने सरहरूद्वारा, विभिन्न राइटरहरूद्वारा, नेपालकै रिनाउन्स ट्रेनरहरूद्वारा यसरी चाहिँ एउटा शैक्षिक तालिम भनौँ अथवा यसलाई अझ सरल भाषामा भन्नुपर्दा शैक्षिक अन्तर्क्रिया कार्यक्रम जुन सञ्चालन गरिरहेछौँ र अहिले पनि एकदम सबै ठाउँमा एकदमै बिजी भएर सर मिसहरूले तालिम लिने काम भइरहेको छ र हाम्रा एक्सपर्ट सरहरूले म्यामहरूले तालिम दिने काम भइरहेको छ र यसले हामीलाई एकदमै हौसला पुऱ्याएको छ। वास्तवमा हाम्रो उद्देश्य हामी यही ठाउँमा, यही नुवाकोटको पिपलटारमा जन्मिएको नाताले म विष्णुप्रसाद पनेरुलाई मेरै बुवाको नाम सम्झनाबाट, बुवा पनि एउटा सामाजिक व्यक्तित्व हुनुहुन्थ्यो उहाँ कृष्णप्रसाद पनेरु, र उहाँकै नामबाट एउटा केही गरौँ भनेर 9 वर्षदेखि यो कार्यक्रमलाई यसरी शैक्षिक रूपमा पनि गर्दैछौँ, आध्यात्मिक रूपमा पनि विभिन्न ठाउँमा होम होमादि र आध्यात्मिक प्रवचनदेखि स्वास्थ्य क्षेत्रमा पनि लागिएको छ। तर बढी म 33 वर्षदेखि यसैमा भएको हुनाले पनि शैक्षिक क्षेत्रमा चाहिँ यसलाई अलिकति केही गरौँ भन्ने किसिमले कोसिस गरिएको छ। यसमा चाहिँ आदरणीय पत्रकारज्यूहरू, आदरणीय हाम्रा क्याम्पस चिफ्स अनि यहाँको बुद्धिजीवीदेखि लिएर आएर सबैभन्दा बढी अझ नुवाकोटलाई माया गर्नुभएको नजिकबाट चाहिँ आदरणीय धनपुन सर हुनुहुन्छ, जो एन्जल हर्ट फाउन्डेसनको पनि फाउन्डर प्रिन्सिपल हुनुहुन्छ। उहाँले धेरै पटक चाहे त्यो आध्यात्मिक होस्, चाहे शैक्षिक जगत होस्, यहाँका कोही कोही बच्चालाई स्कलरसिप दिएर उहाँको कलेजमा बोलाउनेदेखि लिएर आएर धेरै ठुलो कन्ट्रिब्युसन दिनुभएको छ। यसको लागि म संस्थाकै तर्फबाट आदरणीय धनपुन सरसँग चाहिँ म आभार प्रकट गर्न चाहन्छु र आउँदा दिनमा पनि उहाँको सहयोग यसै गरी निरन्तर रहोस् भन्ने कुरा चाहिँ म व्यक्त गर्न चाहन्छु। किनभने एन्जल हर्ट फाउन्डेसन चाहिँ झन्डै 12-13वटा संस्थाहरूको एउटा ठुलो बृहत चाहिँ फाउन्डेसन हो काठमाडौँको उत्तर भेगमा।
यसले चाहिँ निकै ठुलो शैक्षिक मात्रै नभएर अरू फिल्डमा पनि निकै ठुलो फड्को मारेको छ। अब आफ्नै जग्गामा धेरै ठुलो एउटा बिल्डिङहरूदेखि लिएर आएर गरेर एउटा योगदान पनि दिँदैछ र त्यसकारण हामीले उहाँलाई रिक्वेस्ट गरेका छौँ। उहाँको ठुलो अनुभव छ शैक्षिक जगतमा र यो नुवाकोटमा पनि केही किसिमले हाम्रो नजिकको एरिया हो, वास्तवमा भन्यो भने गाडीमा 1.5 घन्टाको बाटो हो। यसमा केही गरौँ भन्ने आह्वानलाई उहाँले आत्मसात गरेर भित्रबाट अरूले बनावटी रूपले गर्छन्, उहाँले भित्र आत्मादेखि जुन गर्नुभएको छ त्यसको लागि मैले जति प्रशंसा गरे पनि त्यो कमी हुन्छ। सर, मैले यो कुरा राख्दै गर्दा यो शैक्षिक जुन चाहिँ आज एक दिने कार्यक्रम गरियो, सबैले एकदम 2 दिन 3 दिन गर्नुपर्छ भन्ने कुराहरू राख्नुभयो, तर विभिन्न हाम्रो पनि कन्सटेन्ट हाम्रो पनि एउटा चाहिँ लिमिटेसनले गर्दा आज हामीले एकै दिन झन्डै 5 5:30 बजीसम्म यो कार्यक्रमलाई निरन्तर जारी राख्छौँ। यसमा जुन हाम्रो हार्दिकतालाई निमन्त्रणालाई स्वीकारेर हजुरले ठुलो सहयोग गर्नुभएको छ एक्सपर्टहरूलाई लिएर आउनमा, प्लस अरू विभिन्न कुराहरूमा र सल्लाह सुझाव दिनमा पनि, र नुवाकोटलाई नजिकबाट माया गरिदिनु भएको छ। हजुरका केही विचारहरू यो ट्रेनिङको सम्बन्धमा सुन्न चाहन्छु।
धन्यवाद विष्णु सर। यो पनेरु कृष्ण पनेरु प्रतिष्ठानका संरक्षक हाम्रो विष्णु सर हुनुहुन्छ। वास्तवमा सर एउटा शिक्षा क्षेत्रमा निरन्तर लागेको, शिक्षा क्षेत्रमा के गर्नुपर्छ, आफ्नो जन्मभूमि नुवाकोटमा गएर एउटा शिक्षामा गुणस्तर ल्याउनुपर्छ भनेर लागिसकेपछि हामी पनि शिक्षा क्षेत्रमा लागेको प्याब्सनको तर्फबाट हामीले के सहयोग गर्नुपर्छ त्यसलाई हामी सहयोग गर्दैछौँ। र बिहान मैले सरले चाहिँ त्यहाँ काठमाडौँमा जति पनि गण्डकी प्रदेशदेखि लिएर जहाँ जहाँ एक्सपर्टहरू हुनुहुन्छ उहाँहरू त्यहाँ जम्मा गरेर बिहान ल्याउने काम भयो हाम्रो ट्रेनरहरूलाई। र यो कार्यक्रमले मलाई के लाग्छ भन्दाखेरि अहिलेका लेटेस्ट विद्यार्थीहरूमा के को खाली छ त, जस्तै कुनै पनि विद्यार्थीमा पढ्नमा ट्यालेन्ट छ तर त्यसको संस्कार छैन भने त्यो संस्कार भरिदिने काम, कुनै बच्चाको के के त्यो बच्चामा के खाली छ, जस्तै म्याथको कन्सेप्टको खाली छ कि अब इङ्ग्लिसको कन्सेप्टको खाली छ कि अथवा संस्कार, त्यो बुझेर चाहिँ आजको ट्रेनिङले चाहिँ आज ट्रेनरहरूले त्यो किसिमको कन्सेप्ट नुवाकोटमा आबद्ध जति पनि उपस्थित टिचरहरूलाई सब्जेक्ट वाइज जो ट्रेनिङ भएको छ उहाँहरूले चाहिँ एउटा विद्यार्थीले पढेर त्यहाँ के समस्या समाधान गर्नुपर्छ भनेर त्यो किसिमको पेडागोजी चाहिँ सुरु गर्नुहुनेछ भन्ने पूर्ण विश्वास मैले राखेको छु। त्यति मात्र होइन, अब यस्तो किसिमको विद्यार्थीहरू हामी उत्पादन गर्नुपर्छ कि हामी PP model, private public partnership भन्ने हिसाबले हामी संस्थागत विद्यालय र सामुदायिक विद्यालयको फरक किसिमको धारणा छैन, फरक किसिमको उद्देश्य छैन। हामी सबैको उद्देश्य भनेको यो देशमा गुणस्तरीय शिक्षा। अब गुणस्तरीय शिक्षा भनेको के हो त भन्दाखेरि अब हामीले के सोच्नुपर्छ भन्दाखेरि हामी यो नेपालबाट उच्च शिक्षाको लागि विश्वमा जहाँ गए पनि उहाँको अध्ययन पुरा गरेपछि नेपालमा आउने किसिमको वातावरण सिर्जना गर्ने त्यो विद्यार्थीलाई, र जुन विद्यार्थी यहाँबाट पढाइसकेपछि नेपालमा के गर्ने इन्टरप्रेनरसिप हुने त्यो किसिमको विद्यार्थी हामीले उत्पादन गर्नुपर्छ। अब त्यसको सँगसँगै हामी प्राइभेट पब्लिक पार्टनरसिपको एउटा मोडललाई एउटा कोलाबोरेसन गरेर संस्थागत सामुदायिक विद्यालय बिचमा पनि हामी यो बहस छलफल गर्छौँ। र जबसम्म यो अब यो देश बनाउने हो भने शिक्षकहरू जुट्नुपर्छ, शिक्षकहरू टुक्रेर होइन, शिक्षकहरू राजनीतिक पार्टीको झोलो बोकेर होइन। अब शिक्षामा के गर्नुपर्छ, यो देशमा सुहाउँदो माटो शिक्षा कसरी हामीले निकाल्न सकिन्छ भन्ने हिसाबले हामी रिसर्च बेसमा अगाडि जाने। र यो आजको ट्रेनिङले मलाई लाग्छ यो किसिमको सुरुवात हाम्रो कृष्ण पनेरु सरको जुन प्रतिष्ठान छ, हाम्रो विष्णुले यो लिड गरेको कारणले यति राम्रो एउटा के अरे अभियानमा म पनि संलग्न हुन पाउँदाखेरि मलाई एकदमै खुसी लागेको छ। आगामी दिनहरूमा पनि यस्तो कार्यक्रममा सरले हामीलाई आमन्त्रण गर्नुभयो भने हाम्रो तर्फबाट, प्याब्सन जिल्ला काठमाडौँको तर्फबाट, मेरो एन्जल्स हार्ट एजुकेसन फाउन्डेसन तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट मैले सक्ने सहयोग दिनेछु। र विशेष गरेर आज विषय नुवाकोटलाई विशेष धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
नानी बाउले ठुलो कुरा होइन, एकदम सामान्य कुराबाट हामी सिकाउनुपर्छ। बाबुहरू नानी बाबुहरू भएको अन्तर्निहित प्रतिभा उसले चाहिँ के बन्ने भन्ने कुरा हामीले